बालिका थपलियाद्वारा प्रेषित प्रेम पत्र मेरो मनको राजालाई आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। प्रियवर, प्रेमिल अभिवादन। हरेक दिन आउने यो 24 घण्टाको समय तिमीलाई सम्झिनका लागि एक पल जस्तो मात्र लाग्छ। यी सपना जस्ता दिन तिम्रै झझल्कोमा बित्दै बित्दै जान्छन्। मेरो हृदयको दृष्टि जहाँसम्म पुग्छ म तिमीलाई त्यहाँसम्म देख्छु। तिम्रो सम्झना र मायालुपनलाई वहन गर्न नसक्दा बहन्छन् अश्रु बुँदहरू अनि लछप्पै भिज्छ मन। जब निहाल्छु सजल मन तब तिम्रै सुकुमार मुहार मुस्कुराइरहेको हुन्छ। तिमीसँग बिताएको अमूल्य मिलनको कहानी मेरो हृदयको पानपाते पानामा स्मृतिको कलमले कहिल्यै नमेटिने गरी लेखेकी छु। प्यारो मान्छे, तिमी त्यो सुन्दरता हौ जसलाई तस्बिरमा उतार्न सकिन्न। तिमी त्यो भाव हौ जसलाई कवितामा लेख्न सकिन्न। गड्याङ गुडुङ आवाज निकाल्दा चिरिएर दुई फ्याक भएको आकाशको छातीबाट भएको मुसलधारे वर्षाबाट हाम्रा मुटुहरू लग लगाइरहेछन्। प्रेमको हर्ष विस्मादोन्मुख प्रतिच्छायामा लुकामारी खेलिरहेछन्। यो कम्पित मुटुलाई ठेगान लगाउन मलाई तिम्रो अनि तिमीलाई मेरो मायाको न्यानो चाहिएको छ। ए न्यानो मान्छे, तिमी र म मिलेर भावनाको उर्वर खेती गर्ने किसान बनाउन। प्रेम शाश्वत छ अनि महान पनि छ र दूरताले यसलाई अझ गाढा बनाउँछ। प्रेममा एक अर्काको अनुपस्थितिले यादलाई अझ प्रगाढ बनाउँछ र माया चरमोत्कर्षमा पुग्छ। विश्वभरिका राता गुलाबहरू झडेर मैले तिमीलाई विराजमान गराउन सिंहासन तयार गरेकी छु। फुलको राजा गुलाब भए झैँ तिमी मेरो जिन्दगीको राजा हौ। सधैँको लागि तिम्रो सवारी होस् अनि सुस्तरी बस है यो गुलाबमय रक्तिम सिंहासनमा। प्रेम जस्तै कोमल र नाजुक छ, यो पनि भत्किन सक्छ। मेरो महामहिम, तिमी सर्वश्रेष्ठ छौ। दिउँसो राति भोक तिर्खा निद्रा मलाई छुट्याउन गाह्रो परेको छ। केवल तिम्रो मात्रै ख्याल आएको छ। मेरो तीर्थ हौ तिमी र हर पल प्रेम चढाउँदैछु म तिम्रो पैरमा। लाग्छ यो शिर तिम्रै सामु झुक्न लालायित बनिरहेको छ। म तिम्रै लागि यो धरतीमा जन्म लिएँ, तिम्रै लागि जीवन अर्पण गर्छु। तिम्रो प्रेमको दूत मेरो मृगतृष्णा, मेरो तन मन र जीवनमा तिम्रो स्पर्शको न्यानोपनको अझ पनि अवशेष बाँकी नै छ। रुवाभन्दा पनि न्यानो, नरम र कोमल छौ तिमी मलाई। त्यो प्रेमिल अतीतका पानालाई मनको पुस्तकालयमा छिरेर अध्ययन गरिरहेकी छु। हाम्रो हृदय एकाकार हुँदा आनन्दको नदी कुलकुलाएको थियो अनि हामी बहेका थियौँ निरन्तर निरन्तर। म सम्झिँदैछु त्यो प्रेममय क्षण। एक दिन तिम्रो हातबाट रगत बगिरहेको थियो। मुटु आकारको त्यो घाउभित्र तिमीले हामी दुईजनाको नाम लेखेका थियौ। म हाम्रो अगाध प्रेम सम्झिएर स्तब्ध भएथेँ। तिमीले आलो रगत मेरो सिउँदोमा पोतिदियौ र मेरो हात समाउँदै भन्यौ, प्रिय, तिमी मेरो घाउ देख्न सक्छौ र? मेरो सर्वाङ्गमा भावुकताको सवारी भयो र तिम्रो हात समाउँदै बोले, प्रिय, म तिम्रा हर अङ्गहरूलाई महसुस गर्न सक्छु। म तिम्रो घाउको उपचारमा तत्परताका साथ लागेँ।
घाउको अनुसन्धान गर्दै जाँदा तिम्रो मुटुमा प्रेमको आलो घाउ भेटेँ। आँसु र प्रेमको निलो तुथो अनि करुणा मिसाएर तिम्रो रुमानी चोटको मलमपट्टि गरिदिएँ। लामो समयसम्म हामीले मौन धारण गर्यौँ र नजरहरूलाई बोल्ने मौका प्रदान गर्यौँ। तिमी कलिला पालुवा पलाउँदा रमाएको वसन्त झैँ सुन्दर र खुसी देखिँदै मेरो कानमा फुसफुसाउँदै बोल्यौ। तिमीले उपचार गर्दा निको हुने आत्मविश्वास पलायो। म बिर्सिन सक्दिनँ तिम्रा ती स्वर्गको आभास दिलाउने अमूल्य अद्भुत अस्पृश्य झलकहरू। ती भव्यताले भरिपूर्ण झलकको सहारामा मैले स्वर्गको कल्पना गरेँ। तिम्रो तस्बिरलाई अन्तस्करणको क्यानभासमा टाँगे, दिलको बाकसमा लुकाएँ र तिमीलाई कसैले नचोरुन् भनेर समर्पणको चाबी लगाएँ। हाम्रो प्रेम दिन प्रतिदिन गहिरिँदै गयो। तिमी अनुमति बिना मलाई निहाल्थ्यौ र मेरा नजर पर्ना साथ अन्तैतिर सुसेल्थ्यौ। प्रकृति र ईश्वरको सुन्दर सृष्टि तिमी, सुन्दर व्यक्तित्वको धनी तिमी। ती मिलेका दाँत खोलेर मुस्कुराउँदा म मन्त्रमुग्ध बनेर हेरिरहन्थेँ। हाम्रा नजरको अन्जानमा मिलन हुँदा मेरो धड्कनको चाल बढ्दथ्यो। तिम्रो ढुकढुकी छाम्दा पनि हालत उस्तै थियो। यो प्रेम यात्रामा तिमीले बहार बिछ्याइदियौ, स्वर्ग र सपनाको किरण छरिदियौ अनि माया नै मायाको पुष्पवृष्टि गरिदियौ। मेरो आत्माको नदी तिर्खाएको छ अनि तिम्रो नदीसँग मिसिएर समुद्रमा अनुवादित हुन चाहन्छ। ए भद्र मान्छे, समुद्रको नुनिलो पानी झैँ हुँदो रहेछ माया। जति पियो त्यति प्यास जाग्ने, कहिल्यै तृप्ति नहुने। माया प्रीति लगाउनका लागि एक पल जस्तो मात्र लाग्छ यो जीवन, किनकि यो असीम छ र अविराम छ। ती लुटेराहरूले घमण्ड गर्नु बेकार छ, जो अर्काको सामान सकुशल लुट्न पाएकामा गर्व गर्छन्। हामीले त संसारकै अमूल्य चिजलाई आफ्नो स्वामित्वमा लिएका छौँ। त्यो हो हाम्रो मन, जसलाई हिरा मोती जहरात खजाना कुनै पनि महँगो कुराले किन्न सकिन्न। म लट्ठिन्छु, अर्ध बेहोस हुन्छु, तिम्रो झझल्कोमा हराएर बेखबर हुन्छु दुनियाँसँग। तिमीलाई नसम्झिएको कुनै छेड हुँदैन। यो आकाशको बादल, यो घनघोर वर्षा, घामको उज्यालो, जुन ताराको शीतलता, धरतीको हरियाली, फुलहरूको सुगन्ध अनि सुन्दरता, शीतको माला, असिना र हिउँको साम्राज्य, हिमाल र पहाडको लहर र जुनसुकै चिजहरूले मेरो सामु स्मृतिको सौगात लिएर आउँछन्। प्रेम गीतहरू सुन्दा अझ तिमीप्रतिको अनुरागले उग्र रूप लिन्छ। यो पृथ्वीको हर कणमा तिमी भएको आभास हुन्छ। तिम्रो याद आएपछि मलाई असीम नियास्रोले मर्माहत बनाउँछ। गर्दा गर्दै गर्न बिर्सिन्छु, हिँड्दा हिँड्दै हिँड्न बिर्सन्छु। ए कोमल प्राणी, मात्र तिमीलाई बार बार सम्झन्छु। जहाँ जाउँ तिमी नै तिमी, हेराइमा तिमी, खोजाइमा तिमी, यो जिन्दगीको श्रुति मधुर गजल तिमी, हाँसो आँसु आश्चर्य अनि गुनासो सबैमा तिमी नै तिमी। संसारभरिकै आदरणीय, अद्वितीय र प्रिय छौ तिमी मेरो लागि। यो कस्तो बेहोसी, यो कस्तो रोग, यसको उपचार खोज्दैछु म। सबैतिर मायालुको रूप देख्ने दृष्टि भ्रम हो कि यथार्थ? म दोधारमा छु, म मझधारमा छु। तिम्रो महिमा गाउन, तिम्रो भव्यताको तारिफ गर्न, तिमीलाई सम्बोधन गरेर बोलाउन कुनै उपमा अनि कुनै उचित शब्द छन् जस्तो लाग्दैन। तिमी सबैभन्दा अग्र स्थानमा छौ। प्रेमको कहिल्यै ननिभ्ने आग लागीमा परेर म अविराम जलिरहेछु अनि उम्किनै नसकिने पहेलीको बीचमा झेलिएकी छु। तिमीले जीवनमा दिएको कोसेली यो प्रीतिका बारेमा जति लेखे पनि म अनभिज्ञ छु। तिमीले मेरो रानी मासुमै स्पर्श गरे झैँ लाग्छ र अन्तस्करणसम्म झट्का पुग्छ। वास्तविक प्रेममा आनन्द र वेदना दुवै सँगसँगै आउने रहेछन्। कहिले हर्षले पुलकित हुन्छु म, कहिले मुर्झाउँछु पनि। अब तिमी मभित्र कसैले निकाल्न नसक्ने गरी प्रवेश गरिसकेका छौ। मेरो लासमा पनि तिमीलाई साँचेको अमर माया बाँचिरहनेछ। मायालु माया अपार र निराकार रहेछ। बोलेर लेखेर भोगेर नसिद्धिने रहेछ। तराजुमा जोख्नै नसकिने रहेछ। यसको भण्डार जति रित्तायो त्यति भरिने रहेछ। साँच्चै नै माया त शाश्वत रहेछ। रातको शून्यतामा तिम्रो पदचापको आहटले पटक पटक बिउजिन्छु। तिमी आउनेछौ, मेरो छेउमा बस्नेछौ र अँगाल्नेछौ मलाई। जुनको शिरफुल लगाइदिनेछौ। ताराहरू जडेर सिलाएको टल टल टल्किने पछ्यौरी ओढाइदिनेछौ। चुम्नेछौ कपालका रेसा रेसा, मुहाई खानेछौ यो प्यासी अधरमा, अनि मलाई न्यानो पार्न आफ्नो छातीभरि टाँस्नेछौ। म बजाउनेछु पियानो र भायोलिनका प्रेमका सङ्गीतहरू। हामी त्यो मिलनलाई हर्षोल्लास र उन्मादसित मनाउनेछौँ। हामी एक अर्का बिना पुरा हुन सक्दैनौँ। तिमी मेरो आधा अङ्ग हौ, म तिम्रो आधा अङ्ग हुँ। हामी दुवैको सङ्गम पूर्ण रूप हो। तिम्रो र मेरो नसासँग नसा, मुटुसँग मुटु जोडिएको जस्तो लाग्छ। तिम्रो राम्रो खबर सुन्दा पनि मन फुरुङ्ग हुन्छ र नराम्रो सुन्दा मन नै बौलाउँछ। मलाई सुनसानमा पनि तिम्रै आवाज सुने जस्तै लाग्छ। त्यसैले ध्यानपूर्वक सुन्छु म मौनताहरूलाई पनि। बेहोसीमै तिमीलाई सम्झिएर बरबराउने गर्छु। यस्तो लाग्छ म धनुषको ताँदोमा चढेर काँड झैँ छुट्न लागेकी छु तिम्रो निशानासम्म। त्यो निशाना तिम्रो आत्मा हो। म सुरक्षित रहने पवित्र ठाउँ। ठेगाना बिनाको चिठी जस्तो थिएँ म। तिमी मेरो पत्रवाहक बन्यौ, संवेदनाको संवाहक बन्यौ। तिम्रो सम्झनाले तरङ्गित छु म, तिम्रै आकर्षणमा झङ्कृत छु म। तिमी पथ प्रदर्शक र म पर्यटक भएर रुमानी यात्रा गरेको सम्झिन्छु। मायाको देशमा सुन्दर र महत्त्वपूर्ण दृश्य अवलोकन गर्नका लागि हामी भ्रमण गरेका थियौँ। झरनामा नुहाएका थियौँ। बगैँचामा घन्टौँ बिताएका थियौँ। अचानक मेरो मुटुमा कसैले बाण हानेको थियो र म रक्तिम गुलाबको झाङ मुनि ढलेथेँ। तिमीलाई पनि त्यस्तै भएको थियो र मेरो समीपमा ढलेका थियौ। ती मुटुहरूले हामी दुवैको सामिप्यता चाहेका थिए। पुष्पपत्रहरू बर्सिएर हामी पुरिएका थियौँ। परमानन्दले ओतप्रोत थियो त्यो हाम्रो मिलनको पल। प्रेमका देवता क्युपिडले हामीलाई प्रेमी प्रेमिका बनाउन बाण हानेका थिए भन्ने दुवैले थाहा पाएका थियौँ। हामीले राम्ररी बुझेका थियौँ क्युपिडको प्रेम लीला। उनी महिला पुरुषको मुटुमा बाण हानेर एक अर्काप्रति आकर्षित गर्थे रे अनि प्रेमको संसारमा प्रवेश गराइदिन्थे रे। ए प्यारा, हामीले पनि त कैयौँ प्रेम पत्रहरूमा मुटुको बीचमा बाण हानेको चित्र बनाएका थियौँ है। तिमीले लेखेका प्रेम पत्रहरू जिन्दगीकै विशेष उपहार सम्झेर मैले मखमली रुमालले बेरेर जतनका साथ साँचेर राखेकी छु। तिमीले यो कस्तो मोहनी लगायौ, कति मिठो, कति श्रद्धेय, कति स्वप्निल अनि कति निकट। मेरो मनले चाहेको मोहनी, हामी दुईलाई एक बनाउने मोहनी। मलाई मायाको किनारै किनारमा स्मृतिका पत्रहरू छर्दै तिमी सामु आइपुग्न अनि तिम्रै वरिपरि बसेर ग्रन्थ लेख्न मन लाग्छ, जहाँ हाम्रो सत्यकथाको महिमा वर्णन गरिएको होस्। हाम्रो सहलेखन हुनेछ, त्यो पढ्नेछन् प्रेमवादी पाठकहरूले अनि यसको महत्त्वलाई अझ बढी बुझ्नेछन्। ए मेरो मधुशाला, मदिराभन्दा पनि कडा हुँदो रहेछ मायाको मात। मदिरा त पिउन छोडेपछि मात उत्रदो रहेछ, तर प्रेमले एकपल्ट मातेपछि बारम्बार बल्झिँदो रहेछ।
यसपालिको भ्यालेन्टाइन्स डेमा तिमी आउनेछौ र हाम्रो भेट हुनेछ। हामी मायाको मदिरा पिएर हाम्रो मिलनको समयलाई रङ्गीन बनाउनेछौँ। अनलाइन खबर डट कममा सम्प्रेषित बालिका थपलियाद्वारा लेखिएको प्रेम पत्र मेरो मनको राजालाई आजको यस भिडियोमा वाचन गर्यौँ। श्रवण गरेर साथ दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँका पनि यस्तै साहित्यिक कृतिहरू, प्रेम पत्रहरू, रचनाहरू छन् भने हामीलाई सम्प्रेषण गर्न सक्नुहुनेछ। वाचन योग्य भएका तपाईँका सामग्रीहरू हामी अवश्य वाचन गर्नेछौँ। आजलाई भने यो भिडियो सामग्रीबाट भने बिदा हुन्छौँ।